के ला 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 ला।
खाना खाना खाना।
के छ सबजनालाई, सबजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। आज चाहिँ धेरै पछि निकालेँ होइन बाइक भिडियो बनाउनुलाई। अब अहिले समीरकोमा जाँदै हो, त्यहाँ उसँग उसको कोही मामाहरूको को नि आउँछ होला, अनि त्यसपछि हामी एक ठाउँ माथि जान्छौँ चिया खानु।
के चाहिँ त्यो केटी
कता
उता।
यस्तै डर बाइकमा चाहिँ जानु पाउने भएन, ऊ अलि साथी पछाडि बस्नु सक्दैन। अब हामी घर गएर बाइक चेन्ज हान्छु, त्यसपछि जाने। राइड चाहिँ क्यान्सल भयो
लाउनुभन्दा अगाडि त हेरेन अनि।
साथीकोमा। स्याबाले समीरको मम्मीले दिएको डिनर पछि हामी फेरि बौद्ध कोरा गर्नु हिँडिसक्यौँ। अब राइड जाने भन्ने कुरा चाहिँ उस्तो भएन। अब डट बाइकमा उसलाई अलिक गाह्रो हुन्छ, उसको मामाले लग्छ भने उसको मामाको पनि भर्खरै सर्जरी भएर के कुदाउनु नमिल्ने रहेछ। त्यसैले यो विकको राइडको प्लान अर्को विक पोस्टपोन हुन्छ, अनि अर्को विक हामी जान्छौँ। हप्ता हप्ता पनि त्यो सिटीकै छेउछेउतिर जानु पर्ला,
सिटी कर्नरबाटै हेर्ने।
हिडन स्पटहरू, एउटै सिटीलाई डिफ्रेन्ट ठाउँबाट कस्तो राम्रोसित हेर्नु मिल्छ भनेर भ्रमण गर्ने हामी। ड्रोनहरू उडाउनु मिल्दैन होला है यो काठमाडौँ एरिया त्यही हो। ल अहिले हामी बौद्ध जाउँ, अलि कोरा हानौँ होइन। भिन्टेज क्यामेराको नि फुटेजहरू निकाल्नु मिल्यो भने चाहिँ हाल्छु, नत्र त्यही हो, त्यो अलिक केबलहरू पाइरहेको छैन। टोज अलिक भित्र हाल्नु न यार। धेरै भएको थियो भिडियो नबना, हेर्दा हेर्दै एक महिनै भइसकेछ होइन भिडियो नहाले। अनि फेरि अहिले चाहिँ भन्नुपर्दा चाहिँ केही कुराको लागि ट्राई गर्दै होइन, अब त्यो चाहिँ यतिकै भन्नु मन छैन, किनकि नहुन त के सक्छ, हुनु त हुन्छ होला, हुने कोसिस छ। त्यो चाहिँ सक्सेसफुल भएपछि मात्र अनाउन्स गरौँला। अहिले चाहिँ त्यसकै यताउता काममा बिजी हो, अनि अहिले नि त्यति टाइम छैन। अब यता हाम्रो जिम खोल्नै पर्छ छिटो गएर, त्यसैले आज अलिक छिटो निस्क्यो क्या। यो बाइकको नि थन्का थन्का गरेर राइटपट्टिको साइड लाइट नि बल्नु बन्द भएछ, पछाडिको त्यो ब्रेक लाइट नि बल्नु बन्द भएछ क्या। साइड लाइटको लागि त यो यता यो लेफ्टपट्टिको ढिकै चेन्ज गर्नुपर्छ अरे, हर्न बजिरहेछ। अलिकति मोड्सहरू गर्नुपर्छ यसमा, सोचिरहेको छ मैले। त्यो सामानहरू कहाँ कहाँ पाउँछ त्यो थाहा पाएपछि चाहिँ सुरु हुन्छ। छु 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 धेरै भएको थियो, सस्तो माइक पनि नचला। यो क्यामेरा सेटअप यहाँ हेर्नुपर्छ यार, साउन्ड पनि आइरहेको छ कि छैन। यत्तिकै भिडियो बनाउनु मात्र हुन्छ। फेरि हेर्नु ल, यो एकपट्टिको साइड राइटपट्टिको साइडलाई चाहिँ बल्ल छैन नि, तर यो लेफ्टपट्टिको बालेर एकछिन है, कहाँ गयो अँधेरोमा देखेन। यो दुईपट्टिको चाहिँ बल्छ क्या, पछाडिको पनि बलिरह, त्यही बाल्नु पऱ्यो। र पछाडिपट्टि त्यो ब्रेक लाइटै छैन, फेरिमा हान्देला यार। मैले त्यो सोचेर टन्नै बोल्ने सोचेर राखेको थिएँ, ज्याक्ने चिसोले के सब दिमागबाटै हट्यो यार। त्यो भिडियो हालेर चाहिँ अब टन्नै भइसक्यो नि त मैले। अनि फेरि थाहा छ अब भ्युज रिच त्यति पाएको छैन मैले। अब त्यसको रिजनहरू चाहिँ लाइक अलि फिडब्याकहरू पाउँदा चाहिँ धेरै राइड गरे मात्र भयो अरे, तर फेरि धेरै जसोले राम्रो पनि छ भन्छ। र पहिलाको भिडियोमा धेरै अब मोटो भ्लग भनेकै त्यही हो, लाइक पिओभी राइडिङ। तर अलि मैले मिक्स म्याक्स चाहिँ गर्नु खोजेँ हो, लास्ट लास्टतिर हेर्नुभयो होला, लाइक अलि इन्टरेक्टिभ हुन खोजेको छु म पहिलाभन्दा। तर नि अझै अब हेरौँ फेरि लाइक त्यो अलि कस्तो भनौँ अब स्टोरी टेलिङवाला बनाऊँ भने नि हामी त्यति क्रिएटिभ छैन। अब बनाउनु त मन छ त्यस्तो, अब हेरौँ ट्राई गर्छु, भयो भने भयो। ट्राई त गरेको थियो, अलि जोतको भएको थियो होइन त्यो सोलुखुम्बु सिरिजमा, त्यसको त फेरि हावै भएको थियो नि त्यति बेला, अलिक दुःखै भएको थियो पुरा। त्यहाँसम्मको कहाँ कहाँसम्मको भ्लग बनाएँ, लास्टमा सुन्दा त अनि त्यो मतलब लाइक क्यामेरामा सुन्दा चाहिँ ठिक सुनिरहेको थियो, अनि फेरि अलि प्रब्लम हो नि त लाइक के के भयो के के ला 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 कहाँ कहाँ हाइबिम हो यार, हामी कहाँ त्यस्तो गरेर हाइबिम कुदाउँछ यार, कति न हाम्रो लो बिममा बार्ला छ मान्छेहरू कति क्या। तर ठिक छ क्या, अलि हाई टिम भएको उनीहरूको त्यो हाई बिमले पनि लाग्दैन क्या, आफ्नोले त फेरि छ्याक छ्याक आँखामै हो। त्यही हो, अब मैले त्यस्तो अलि सिनेमेटिक त्यस्तो कस्तो भन्छ अब पिओभी राइडिङ धेरै भन्दा नि लाइक अरूहरू सर्ट्सहरू नि लिनु लागि एउटा क्यामेरा लिने चाहिँ सोचिरहेको छु, तर अब बजेट छैन, अब जम्मा गर्दै जाने हो, पुग्यो भने लिने। किनकि अब त्यो सबसेभन्दा सस्तो नै झ्याक्ने 1,50,000 60,000 त्यो नि सेकेन्ड ह्यान्डमा त्यसो पाउँछ। अनि आफू सानो कन्टेन्ट क्रिएटर कसरी अफोर्ड गर्नु होइन। माथिबाट आएर छैन, उताबाट अनसेफ छ क्या, यहाँ नि उताबाट बताउँदै आइदिन्छ, यताबाट जति हेरेर गयो नि। अर्को इन्ट्रेस्टिङ कुरा भने चाहिँ लाइक मैले यो बाइक ओन गरे 2 वर्ष जति हुन आँट्यो कि भयो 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 नै, दुई वर्षै भयो होइन, अलिक बढी भयो होला। अनि कुद्या चाहिँ भने फेरि 5000 कति मात्र कुदाएको छ क्या, त्यो 6000 नि कुदाएको छैन क्या। फेरि घुम्नु चाहिँ फेरि मेजर मेजर ठाउँ मात्र घुमेको छ नि। माथि चढौँ। अच्छा 6:10 भइसकेछ। हेलो हेलो, त्यही हो, अलिकति एकछिन 4 मिनट बसेँ, अनि एउटा सानो क्लिप भिडियो खिचेँ रिल्सको लागि। अहिले चाहिँ अब गएर जिम खोल्नुपर्छ। मैले त्यो मेरो लाइक एउटा कन्सेप्ट थियो क्या मेरो, त्यो भन्दिनँ होइन, त्यसले चाहिँ एउटा त्यसमा चाहिँ एउटा अब क्यामेरा युज गर्नु, ए त्यसमा चाहिँ एउटा क्यामेरा चाहिन्छ होइन, त्यो छ मसँग होइन। अनि फेरि चल्छ पनि त्यो क्यामेरा, भिडियो नि बनाइसक्यो, तर अलि त्यसको त्यो एसडी कार्ड अलिक कस्तोवाला पऱ्यो कि त्यसको एसडी कार्डको रिडरै पाएन क्या मैले। अब खोज जारी नै छ, धेरै जसो ठाउँमा चाहिँ आउट अफ स्टक हुँदैछ। सो त्यस्तो बेच्ने मान्छेहरूले नि हतपत दिँदैन रहेछ क्या त्यो, मतलब कार्ड रिडर मात्र। मैले अडियो आएको छ कि छैन त्यो चाहिँ चेक गरेको छैन। अडियो चाहिँ आएको छैन भने गाह्रै पर्छ यार। त्यसै नै अलि टाइम छैन, अलि टाइम मिलाए छिटो उठेर त्यो नि, छिटो उठेर यहाँ भिडियो बनाउनु आएको, यति गर्दा नि अब फेरि अडियो छैन भने त अनि तनाव पऱ्यो नि त। त्यो चाहिँ अब नयाँ भ्लगरहरूको लागि टिप्स भनौँ अलिकति, जहिले भ्लग गर्नुभन्दा अघि चाहिँ आफ्नो फुल सेटअप अनि चल्छ कि चल्दैन ट्राई गर्ने। You never know क्या कहिले चल्दैन भनेर। ए बिहान मान्छेहरू फिटनेसको लागि भनेर चिसोमा निस्किनु हुँदो रहेछ। इफ अलि न्यानो ठाउँै भन्नु होइन, जिम त न्यानै हुन्छ बिहानै भयो नि, अलि न्यानो ठाउँमा गर्नु मन छ भने चाहिँ हाम्रो ओजी बक्सिङमा बिहान 6:30देखि नै सुरु हुन्छ ग्रुप क्लासेस। तपाईँहरूलाई अब त्यो फाइट त्यो बक्सिङ भने चाहिँ फाइटै खेल्नुपर्छ भन्ने छैन क्या, तपाईँले त आफ्नो इन्जोयमेन्टको लागि नि गर्नु सक्नुहुन्छ होइन। बुझ्न आउनु सक्नुहुन्छ। बुझ्न चाहिँ फेरि टाइमिङ भने चाहिँ बिहान अब त्यही हो 6:30देखि 9, 10, 1, 10 बजीसम्म। अहिले चाहिँ म ट्रेनिङ गरिरहेको छैन, नत्र ट्रेनिङ गर्ने बेला चाहिँ लाइक 11 बजीसम्म हुन्थ्यो। अहिले त अलिक काम परिरहेको छ क्या। त्यही नै हुन्छ, काउन्टरको मान्छे चाहिँ एकजना हुन्छ। बिहान चाहिँ त्यही 9 कि 10 बजीसम्म, नत्र बेलुका छिटै आउँछ उनी, 2-3 बजीतिर त हुन्छ मान्छे, 2-3 बजी बेलुका 7 बजीसम्म। कि त इन्स्टाग्राममा मेसेज गर्नु सक्नुहुन्छ, टिकटकमा पनि छ। अनि इन्फर्मेसनको लागि त्यो पिन्डमै राखेको छ क्या, त्यो कति के पर्छ मतलब त्यो प्याकेजेसहरू, सो इजी परोस् भनेर। फाप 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 फाप। अब चाहिँ यो बुटसँग लास्ट सजिलो भयो यार। बाइकको हाइट अलिकति मात्र घटायो भने त झन् दामी हुन्छ यार। तर फेरि त्यो अस्ति हाम्रो वर्कसपको दाइले गरिदिनै मानेन क्या त्यो, तिमी टायर पनि लिएर आऊ, टायर पनि फेर होला अनि सँगै गर होला अरे क्या। फेरि टायरै पाएको छैन क्या। अर्को कुरा भनेर चाहिँ यो टायर फर्स्ट किनेदेखिको टायर हो क्या, कहाँ कहाँ पुगिसक्यो यार। आमायाङदी बेथानचोक, अब कहाँ कहाँ भन्नु म अरू, मुस्ताङ, इस्टर्न मुस्ताङ, रुपी भ्याली धरी होइन। त्यसपछि त्यहाँबाट चाहिँ अलि will चेयरमा आएको जस्तो भयो भने यसलाई। तर अहिले नि स्टिल्स रन एज न्यू होइन। मैले अलिक के सोचेर यत्रो हाइट बढाएको यो बाइकको कसम भने, वेट पनि छैन है आफ्नो त, त्यो मुनि ल्याचक्कै जाओस् भनेर रोड बनाइरहेको अवस्था रहेछ। ल अब माथि जिम गयो खोलौँ है। कति बज्यो यार, आयो जस्तो लाग्छ। आएछ राकेश पनि आएछ, पुग्यो माथि घुमेर आएको, तर पनि टाइममै पुगेछ यार। सही सही। भयो ल टाइम टाइम गुरु भयो। वाह बिहानको चाहिँ देखिहालेँ, अहिले चाहिँ रात बेलुकाको कति 6:20 भइरहेछ होइन। अनि आफ्नो ट्रेनिङ चाहिँ आज रनिङ गयो। अहिले चाहिँ म बच्चाहरूको पनि क्लास लिन्छु यहाँ चाबेलमा, त्यहाँ जाँदै हो। यो एउटा डेभिड के हो तेरो नाम? बोगटी। ठिकै छ। उठ्यो ल ल ल उठ्यो। वान वान हान्ने फेरि। हान्न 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 खाना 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 खाना। लाइटै लाइट, एकदम लाइट। आहा ल लागेकै छैन ढल्छ। सक्यो यताको क्लास नि। समीरले आज के न्यु इयर इभ स्पेसलमा भन्नु होला, पराठा खानु बोला अनमी भनेको थियो टेक्स्टमा। अब मेरो काम त थियो, अब साथीले बोलाएपछि जानु पऱ्यो भन्नु नि। ल अब त्यहाँ बौद्धतिर पुगेर भेट होला होइन। कुद्ने बेला त केही फिल भएको छैन, लास्ट लास्टमा पो ठेउला आएछ क्या अघि भर्खर चेक गर्दा ठेउला के भन्छ पानी फोका। आजकल एक्सिडेन्ट चाहिँ लास्ट हुँदैछ यार, रिस्क क्या धेरै। साथीको नि भर्खरै रिकभर भएको अस्तिको भिडियोमा, भिडियोको फर्स्ट फर्स्टतिर चाहिँ तपाईँले देखायो होला, त्यहाँ डुडेको थियो, अहिले चाहिँ अलिक ठिक भयो। उसलाई हाने चाहिँ फेरि नेपाल यातायातले अड्यासिटी यस्तो थियो नि यार त्यो ड्राइभरको यार।
उसकै गल्ती छैन फुल्ली, लाइक त्यो भिडियो फुटेजहरू सब देख्यो क्या। मतलब अब ऊ बिस्तारै त्यहाँ त्यो कता भन्नु सबले बुझ्ने हेर त, अब त्यो एयरपोर्टको पछाडिको बाटो होइन, भक्तपुर जाने बाटो इन्टरसेक्सनमा साथीले क्रस गर्छ कि, अनि उताबाट बस बत्ताउँदै आयो, ऊ अर्को लेनमा पुगिसकेको थियो आफ्नो लेनमा, त्यो बस पुरै अब लाइक त्यो 50 ओभर गर्छ, त्यो बस त कन्ट्रोलै हुँदैन नि त होइन।
क्रस
अनि साथीको स्कुटर चकनाचुर भएको थियो, साथीको हातको अलि लिगामेन्टहरू टियर, त्यतिकै थत्मा बच्चाहरू
अहिले त ठिक छ।
अहिले अलिक ठिकठाक छ। तर डक्टरले पनि फेरि औषधि मात्रै खाऊ भन्दाखेरि कस्तो थेरापी सेरापी सजिलो खान्छ औषधि खुवाएर क्या नेपाली भएर क्या थत्। आलु पराठा खानु चाहिँ कहाँ जान आँट्यो हौ?
त्यही बौद्धकै त्यही अस्ति चिया खाएको त्यही हो।
थत् म त्यहाँ खाँदैन यार, म मुला यस्तै खान्छ मा, यस्तो पेट दुखिरहेको त्यो ठाउँको।
राम्रो छ।
अँ म त्यो त अरू जाने खान्छु, म त्यहाँ खाँदिनँ यार, यस्तो पेट दुखेको थियो नि अस्ति। लाइक हामी ऊ साथीहरू जहिले चिया खान अब कहिले कहिले बौद्ध जान्छ, ग्रुप हुन्छ, अस्ति चिया खानु गएको थिएँ क्या त्यहाँ।
त्यहाँ जाउँ न त्यो के अरे, हामी पहिला जान्थ्यो त
अब आलु रोटीको लागि फेमस ठाउँ भन्ने नै हो त्यो चाहिँ। कस्तो भने त्यो नाम के हो त्यहाँतिरको, त्यो अलि बौद्ध केमा अलि भित्र जाने त्यो पसलो पसलो भएको छ क्या। अनि एउटामा भस्या थियो त्यहाँ। मलाई पहिला आलु रोटी खाँदा नि आलु रोटी लास्टै ठुलो लाग्यो होइन, त्यो फ्लेभरै आएन आलुको नि। अनि फेरि चिया खाँदा त बेलुका राति यस्तो पेट दुखायो अनि पोइजनिङ। उसले चाहिँ लाइक ब्ल्याक टी खायो, अनि त्यो मलाई त्यति बेला लागिरहेको थिएँ, हामीलाई कस्तो फिका फिका जस्तो लागेर लास्टमा त्यो दुध बिग्रिरहेको छ, त्यसैले यस्तो गाह्रो भयो पेट। म अब त्यहाँ माथि रुबेलमाथि त्यो किरे किरा भएको पानी त अनि सफा खाँदा के भएन, मा त्यहाँको चिया खाने बित्तिकै यस्तो पेट दुखाएको थियो। मा त्यहाँ कहिले दुखाएको थिएन हो त्यस्तो पेट त।
त्यहीँ जाउँ न त्यो के अरे पहिलातिर जाने ठाउँमा अस्ति गएको थियो त त्यो पछाडिपट्टि के।
कहाँ पहिलेतिर म त कतिमा हिडन स्पट भेटाइहाल्यो केटोले, त्यो बनाऊँ।
हामीलाई त ठिकै लाग्यो, अस्ति गएको थियो हामी, त्यो थेन्दो भएर खाएको थियो क्या।
त्यो स्कुटरमा गएको हुन्थ्यो नि यार।
त्यो पछाडिपट्टि त स्कुलमा जाँदैन होला त।
आलु पराठा नपाएको अवस्था। यो भिडियोको लागि यति नै, अर्को भिडियोमा चाँडै भेट्न palm. Tata, take care, good bye.